ल, 2077मा के आएको छ त भन्दाखेरि तपाईँहरूको क्वेसन्स जहाँ चाहिँ सजिलो छ। इन गियरलाई कम्प्लिट गर्नु अरे है, कम्प्लिट गर्नुले यहीँ बनाइदिन्छु है म, तिमीहरूले चाहिँ कपीमा बनाउनु ल, यसरी सट्ट पारेर यसरी कपीमा बनाउनु ल। मैले यहीँ बनाइदिएँ। इन्कम भनेको why, consumption भनेको सी, सेभिङ निकाल्दै कसैले भन मलाई सेभिङ कसरी आउँछ? इन्कम भनेको why, consumption भनेको सी, सेभिङको फर्मुला के होला भन? बोल है, बोल।
Income minus consumption sir, income minus consumption.
Income minus consumption. बोल है, बोल, बोलेर खेल्नुपर्छ कि के अरे पढ्नुपर्छ कि। ल, इन्कमबाट कन्जम्सन घटाउनु पर्यो। वाइबाट सी घटाउँदाखेरि कति हुनुभयो? यो माइनस 40, हेर त, 0 माइनस 40 गर्दाखेरि एन्सर कति आउने भयो? माइनस 40 आउने भयो। अब यसमा 100 माइनस 120 गर्दाखेरि एन्सर कति आउने भयो त? माइनस 20 आउने भयो। 200 माइनस 200 गर्दाखेरि 0 आउने भयो। 300 200 गर्दाखेरि 20 आउने भयो। यहाँ 440 गर्दाखेरि कति आउने भयो त? 440, 500 माइनस 440 गर्दा त, 500 माइनस 440 गर्दाखेरि कति आउने भयो? 60 हो कि होइन कि 40? 40 त कसरी हुन्छ, 60 त हुन्छ नि होइन। ल सक्यो है यो। 2 नम्बरको हेरौँ। 2 नम्बरले के भनेको छ? पढ्दै गरौँ ल, हेर्दै पढ्दै गर्ने। अब 2 नम्बरमा चाहिँ तिम्रो के भनेको रहेछ भन्दाखेरि यहाँ हेर है, यो के भइरहेछ त? योबाट यो घट्यो, योबाट यो घट्यो, 200बाट 0 घट्यो, 300बाट 280 गर्दाखेरि 80 90 100 300, 400बाट 260, यहाँ 40, ल अनि त्यसपछि 60। अब 2075 सालले के भनेको रहेछ भन्दाखेरि, बुझेको छैन भने चाहिँ भन है त। कन्जम्सन फङ्सन सी दिएको रहेछ गिभन 2 नम्बरको कन्जम्सन फङ्सन सी कति दिएको छ? 60 plus 0.8 Y, where Y is national income and the investment in the year equal to the 65 crore. Investment कतिको छ त? 65 करोड, जुन चाहिँ जिन्दगीमा कमाउँदिनँ म। What will be the equilibrium level of national income? Equilibrium level of national income, equilibrium level of national income, equilibrium level निकाल्नु पर्यो। ल now equilibrium level निकाल्नको लागि इक्विलिब्रियमको फर्मुला के होला भन त? सी र आई भन्दाखेरि
C plus I.
National इन्कमको लागि इन्कम भनेको why denote गर्ने हो, why denote गर्ने हो। इक्विलिब्रियम लेभल निकाल्नको लागि कन्जम्सन प्लस इन्भेस्टमेन्ट। ल गुड, कस्तो चाहिँ ट्यालेन्ट हो कि। Y is equals to C भनेको चाहिँ तिम्रो 60 plus 0.8 Y plus I भनेको 65 है, 65। बुझेको छैन भने त्यही यही बेला म बोल्दै बोल्दै सोद्धा म चुप्प लगाएर भए पनि सिकाइहाल्छु त। सकेपछि सिकाउने भन्ने कुरा नै छैन मेरो हिस्ट्रीमा। 60 60 120 125, एकबाट 0.8 गर्दाखेरि 0.2 वाइ होइन, why is equals to 125 divide by 0.2 भनेपछि hence equilibrium level of income is कति भयो ल? कति आउँछ लु भन?
625।
ल ठ्याक्कै भनिदियो, रुपिस 625। ल 2 मार्क्स सकियो है त। अब अर्को पनि क्वेसन हाल्दै ल्याउँछु म। बुझेन कि मलाई चट्ट पारेर सोध्नु ल, बुझेन कि सोधिहाल्नु। यो पढाएको बुझेन कि सोधिहाल्नु, पढाएको बुझे कि नसोध्नु, बुझेन कि सोध्नु।
अलिअलि बुझे जस्तो गरे पनि नसोध्नु है, फ्याट्टै थोपो बुझेर कि सोध्नु। कस्तो छ होला त यो क्वेसन, के बस्यो त यो? ए ए ए, कस्तो चाहिँ नाचेको त? ल, यसरी राखिदिएँ मैले। 3 नम्बर, फाइन्ड 2 मार्क्समा आउँछ है, कहिले कहिले आयो भने यसरी solution. Find out the rate of MPS, MPS निकाल्नु रे। अनि मल्टिप्लायर when MPC चाहिँ दिएको रहेछ त। MPC, marginal propensity to consumption भन्छ, 0.75 दिएको रहेछ। एमपिएस निकाल्नु रे, एमपिएस निकाल्नु रे। ल, फर्मुला बना। रेट अफ एमपिएस, एमपिएस पनि निकाल्नु पर्यो अनि मल्टिप्लायर पनि निकाल्नु पर्यो। हेर ल, एमपिएस भनेको 1 minus MPC.
1 minus MPC.
Good, 1 minus 0.75। यो भनेको कति आउने भयो त? 0.25। अब मल्टिप्लायर निकाल अरे। मल्टिप्लायरको फर्मुला मैले लेखाइदिएको थिएँ हिजो। मल्टिप्लायरलाई केले डिनोट गर्छ? यसको फर्मुला के हो? 1 divide by 1 minus MPC गरे नि भयो सिधै, नत्र भने तिमीले के गर्दा नि भयो? एमपिएस गर्दा नि भयो है। ल, 1 माइनस एमपिसी फर्मुला मैले लेखाएको छै छैन मल्टिप्लायरको, फेरि ल्याएको छ भनेर चाहिँ लेखा नलेखाउला नि।
लेखेको छ सर।
ए, उहाँ मल्टिप्लायरको 1 by 1 minus MPC लेखा चाहिँ रहेछु है, धोका त दिन्न नि म। 1 डिभाइड बाई, बिर्सिन्छु कि हरेक कुरा कति बिर्सिन्छ। अब तिमीहरूको यो पढाउने साथै फेरि अर्को एउटा क्लास छ, लास्ट एउटा क्लास छ, अनि फेरि उता छुट्टै क्लास छ, अनि पागल हुन्छु अहिले त। यो गरेर कति आउँछ? यो गर्दै गर, म अर्को क्वेसन थाल्छु।
0.75 होइन सर?
अँ, कस्तो चाहिँ 72सम्म मात्रै गरे पनि पुग्यो ल। तपाईँ यो त्यस्तै पारेर राखेको भएर। कति आयो?
1.333।
1.333।
हजुर।
ल, क्यालकुलेटर कहाँ भयो मेरो? ए, यहाँ रहेछ। 1 divided by 1 minus 0.25, 1 by 3।
हो, आउँछ होला सर।
हजुर।
अनि सर, 4 आयो के अरे, मेरो त 4 आउँछ।
भयो।
सर, त्यो ऊ फर्मुला एमपिसी हो कि एमपिएस हो?
1 divide by MPS formula mistake गरेँ कि मैले? वान माइनस तिम्रो 1 divide by 25। यो एमपिएस हो है, एमपिएस। एमपिएस भनेको वान माइनस एमपिसी हो भने होइन होइन, एमपिसी नै हो, एमपिसी नै हो।
त्यही त भन्दैछु, 0.75 होइन भनेर।
एमपिसी नै हो कि यो वान माइनस एमपिसी नै हो। एमपिसी भनेको चाहिँ तिम्रो कति हो भन्दाखेरि 0.75 हो ल।
75, त्यही भने।
कति आउँछ? हो ल।
0.5।
वान माइनस एमपिसी लेख्नु साटो सिधै यहाँ यसो साटो चाहिँ सिधै यहाँ एमपिएस लेखिदियो हुन्थ्यो, होइन? वान माइनस एमपिसी भनेको एमपिएस हो नि त। एमपिएस भनेको 0.25, 1 divide by 0.25 गर्दाखेरि फोर आउने भयो। चार नम्बर हेरौँ। चार नम्बरको solution. Let in the economic autonomous investments, autonomous investment दिएको रहेछ गिभन तानम। Rupees 600 million. Consumption function, consumption function चाहिँ अघि मलाई कसले फोन गर्छु भनेर भनेको थिएँ, त्यो भाइ यहाँ छ अहिले? म अघि खाना खाँदै थिएँ, त्यही भएर मैले तिम्रो फोन गर भन्नु पाइनँ। Equilibrium level of income and consumption. ल, calculation of equilibrium level of income र कन्जम्सन निकाल्नु पर्यो। नाउ हामीलाई थाहा भएको छ, equilibrium level of income and consumption निकालेर सी र आई निकाल दिँदाखेरि फर्मुला के हो त भन त? Y is equals to C plus I or Y is equals to C भनेको 200 plus 0.8 Y plus कति हो त? 600 है। Y minus 0.8 Y is equals to 600, 700, 800, ठिक छ। तपाईँको यहाँ चाहिँ कति आउँछ भन्दाखेरि 0.2 Y is equals to 800 अथवा why is equals to 800 divide by 0.2 भनेको मतलब नेसनल इन्कम चाहिँ त्यो तपाईँको कति हो त? इन्कम इक्विलिब्रियम चाहिँ कति आउँछ यो र यो गर्दाखेरि भन त? 800 डिभाइड बाई 0.2 गर्दाखेरि, 800 डिभाइड बाई 0.2 गर्दाखेरि 4000 हो, ठिक छ। ल, 4000 मिलियन आयो। त्यसपछि के पनि निकाल भनेको छ त? कन्जम्सन पनि निकाल भनेको छ है। के पनि गर भनेको छ त? कन्जम्सन। अब कन्जम्सनमा पनि हालिदिउँ न त। Consumption, then consumption function C is equals to 200 plus 0.8 Y छ। 200 plus 0.8 Y भर्खर हामीले कति निकालेको त? 4000 निकालेको। कति आयो त? कन्जम्सन फङ्सन पनि गरिदिउँ। 4000 इन्टु 0.8 प्लस 200 गर्दाखेरि तपाईँको 3400, 3400 आयो। ल, एन्सर। ल, चार नम्बरको सोध्नुपर्ने छ? छैन, स्क्रिनसट लिँदा हुन्छ। ल, त्यसपछि पाँच नम्बरको हेरौँ। पाँच नम्बरको सोलुसनमा के भनेको छ भन्दाखेरि if MPC चाहिँ 0.8 अनि इन्भेस्टमेन्ट मल्टिप्लायर ल निकालिदिउँ न। यहाँ एमपिसी चाहिँ एमपिसी चाहिँ 0.8 हो भने इन्भेस्टमेन्ट मल्टिप्लायर निकाल्नु रे। Now investment multiplier K is equals to 1 divide by 1 minus MPC हो। फर्मुला यही हो किन? 1 divide by 1 minus 0.8। यो क्यालकुलेसन गरेर कति आउँछ? 0.8 गर्दाखेरि 0.5, 0.5 divide by 1 divide by 1 divide by 0.5 गर्दाखेरि 2 आउँछ। ल, 2 एन्सर। त्यसपछि अर्को I equal to 70 billion, C equals to 80, equilibrium level I equals to 70 billion, 6 नम्बरको I equals to कति कति रे? 70 billion rupees 70 billion, C equals to कति? C equals to तपाईँको 860 plus 0.80 Y। C equals to 860 plus 0.8 Y। अनि इक्विलिब्रियम लेभल अफ आउटपुट निकाल भनेको छैन? इक्विलिब्रियम लेभल अफ आउटपुट चाहिँ निकाल भनेको छ। We know that Y is equal to C plus I. Y is equals to C भनेको 80 plus 0.8 Y plus 70, dash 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 गरेर यो गर है त। Equilibrium level of output is कति आउँछ यहाँ भन ल। यो गरेर है गर्नुपर्छ त्यो, तिमीहरूले नगरे नि हुन्छ, अहिले क्लास सकेपछि गर न। अनि 7 नम्बरमा कम्प्युटर एमपिसी निकालेर चेन्ज इन why र चेन्ज इन सी छ है त। एमपिसी 7 नम्बरमा गिभन एमपिसी निकाल्नु पर्यो। चेन्ज इन why कति छ? चेन्ज इन why चाहिँ तपाईँको 50, चेन्ज इन सी चाहिँ 20। चेन्ज इन why चाहिँ 50, चेन्ज इन सी चाहिँ 20 छ। Now MPC पछाडि सी छ भने सी डिभाइड बाई why गर्नुपर्छ हो, सी डिभाइड बाई why गर्नुपर्छ। चेन्ज एमले चाहिँ के आउँछ? चेन्ज आउँछ। ल कति आउने भयो त? 20 डिभाइड बाई 50, 20 डिभाइड बाई 50 गर्दा कति आउँछ? 0.4। एन्सर है त। त्यसपछि यो भइहाल्यो होइन। एपिसी निकालेर एपिसी यहीँ निकालिदेऊ ल। एपिसीको फर्मुला सी बाई why हो। सी भनेको तपाईँको 60 डिभाइड बाई 50 गर त है, 60 डिभाइड बाई 50 गर ल, सी बाई why. ल त्यो पनि सक्यो। अब लङतिर जाउँ है त। अरू टु टु मार्क्सको त्यति धेरै गाह्रो आउँदैन है। टु मार्क्सको सेभिङ फङ्सन आउँछ त, टु मार्क्सको आउँदैन। ल लङतिर हाम फाल्दौँ। कसरी बाङ्गेको त क्वेसन पनि किन बाङ्गेर पठाएको यसरी? र सिधा कसरी गर्दो रहेछ? यस्तो बाङ्छ क्या।
ल, यतिको भोलि गरौँ ल। त्यहाँ देखेन कि एकै ठाउँमा हुनेवाला क्वेसन पठाएर भोलि गर्नुपर्छ ल। यहाँ हेरौँ अहिले। ए, मैले मात्रै बोलिरहेको छु है, म मात्रै भनिरहेको छु, तिमीहरूले नबुझेको पनि हुनसक्छ है। फेरि मलाई भन ल, सुटुक्क सुटुक्क नभने पनि फ्याट्टै भन्दा नि हुन्छ। सोलुसन र गिभन। गिभनमा I is to 120 plus 0.2 Y, S is to minus 30 plus 0.4 Y. Compute the equilibrium level income, saving and investment. Equilibrium level income, saving र इन्भेस्टमेन्ट निकाल्नु पऱ्यो है। इन्कम, सेभिङ एन्ड इन्भेस्टमेन्ट निकाल्नु पऱ्यो। ए नम्बरमा लेखौँ, फर इक्विलिब्रियम। इक्विलिब्रियम कन्डिसन हुँदाखेरि आई र एसमा के हुन्छ लु भन त, कसले भन्ने? इक्विलिब्रियम कन्डिसन हुँदाखेरि इन्कम, इन्भेस्टमेन्ट र सेभिङमा हुँदाखेरि के हुनुपर्छ? Y equal to C plus I हो सेभिङ हुँदाखेरि। कोही बोल त, कि छैन स्टुडेन्टहरू? मन्जु भन, मी भन, नारोमी मगर भन भन।
Y is equals to C plus I नि हुन्छ क्या हो?
ल, Y equals to C plus I. C छ त? छैन।
छैन सर, I मात्रै दिन्छ इन्भेस्टमेन्ट।
अर्को। अर्को, सरिता भन, ज्योति भन। ए, ज्योति कि कसको हो? एकजना साथी भर्ना गर्छु भनेको थियो जस्तो लागेको थियो, आएन?
अँ, आएनन् सर तिनी।
किन?
त्यो तिनी आउने दिनमा चाहिँ एकाउन्टको क्लास कस्तो कस्तो त्यो झ्याउ भयो के अरे, त्यो सरको नेट नटिपेर, अनि त्यही भएर अब झ्याउ लाग्यो मलाई त, युट्युबतिर हेरेर पढ्छु भयो भनेर अनि आएन।
ए नि ल, एक सरले डुबाउँछ, डुबाएछ ल। एस इक्वल्स टु I हुन्छ है। मैले हिजो लेखाइदिएको थिएँ कि थिएन कि है? नलेखाएको भए चाहिँ तिमीहरूले भन्न सक्दैन होला मेरो विचारमा। लेखाएको त हुनुपर्ने।
अँ सर, सर, सर भन्नुभएको थियो हजुरले।
ऊ फर इन्भेस्टमेन्ट एन्ड सेभिङको लागि इक्विलिब्रियम हुनको लागि I equal to S हुनुपर्छ भनेर यहाँ मैले भने, मैले भन्न चाहिँ छोडेर हिँड्छु है।
भन्नुभएको थियो अँ, भनेको भन्नुभएको थियो हजुरले, म अलि बिर्सेको।
होइन, ठिक छ। ल, I equals टु के हुनु पऱ्यो त?
आज रिभिजन भयो।
एस हुनु पऱ्यो। I equals to S हुनु पऱ्यो भनेपछि I 120 plus 0.2 Y छ, एस भनेको माइनस 30 प्लस 0.4 Y छ है। हिसाब गरौँ न, 120 minus plus 30 equals to 0.4 Y minus 0.2 Y। यो गरेको बुझ्यो? यो ठाउँ बुझ्यो कि बुझेन ल भन त। को कसले बुझेन मलाई भनिहाल ल।
बुझिन्छ सर।
ए, बुझिहाल्छ नि। यो ठाउँ त बच्चालाई, तिमीहरूले बच्चालाई सिकाउने कुरा हो है।
सर अँ, यो त इजी हो सर, यताको उता लिएर गयो, उताको यता।
अनि त 150 equals to 0.2 Y र why equals to 150 divide by 0.2 गर्दाखेरि नेसनल इन्कम, why भनेको नेसनल इन्कम हो कि? नेसनल इन्कम चाहिँ कति आयो त? कति आउँछ? मैले क्यालकुलेट दिनु पऱ्यो। 150 डिभाइड बाई तपाईँको 0.2, 750, 750 आयो है। त्यसपछि के के पनि निकाल भने चाहिँ ए नम्बरमै सेभिङ पनि निकाल भनेर छ। सेभिङ पनि निकालिदिउँ न। सेभिङ यहाँ निकाल्दिएँ मैले। सेभिङ सेरी भने भएर हो गर्नलाई मोबाइल पनि minus 30 plus 0.4 Y। गर्दछ, कसले ह गरेर भन्छ कि। वाइ भने कति आएको? 750। क्यालकुलेसन गरिहाल। Into 0.4 minus 30, 270। यो सबै बिलियनमा है, यो बिलियनमा। 200 रुपिज रुपिज 270 बिलियन। अरू के पनि निकाल भने सर?
इन्भेस्टमेन्ट पनि निकाल भनेको छ। ल इन्भेस्टमेन्ट निकालिदिउँ। इन्भेस्टमेन्ट I बराबर 120 प्लस 0.2 Y, 120 plus 0.2 into 750, 0.2 into 750 plus 120 गर्दाखेरि यो चाहिँ 270। कति आउनु पुग्यो त यो? 270, 270। यो पनि 270 बिलियनै आएको हो, दुइटै 270 आयो त के हो? 270 बिलियन, 270 बिलियन। ए नम्बरको सक्यो है। अब बी नम्बरको, if the autonomous saving is increase by, autonomous saving भनेको जहिले पनि केलाई बताउँछ भन्दाखेरि तिम्रो अगाडिकोलाई चाहिँ अटोनोमस सेभिङ भनेर बताउँछ। ल, अटोनोमस सेभिङ भनेको चाहिँ केलाई बताउँछ भन्दाखेरि तिम्रो जहिले पनि अगाडिकोलाई, उयो चाहिँ तिम्रो अटोनोमस सेभिङ हो है। खोइ यो भनेको अटोनोमस सेभिङ हो है। अटोनोमस इन्भेस्टमेन्ट भनेको यो हो। C is equals to A plus BY हो नि। यो ए भनेको चाहिँ अटोनोमस हो कि, अटोनोमस कन्जम्सन, यो अटोनोमस सेभिङ, यो अटोनोमस इन्भेस्टमेन्ट। चिनिराख, चिनी मात्रै राख। अब बीले के भने त अटोनोमस सेभिङ चाहिँ बढ्यो अरे 40ले, अटोनोमस सेभिङ 40ले बढ्दाखेरि अब के हुनेवालामा छ भन्नु खोजेको होला है। 40ले बढ्यो अरे, अनि what will be the effect on income, saving and investment? 40ले बढ्दाखेरि चाहिँ इन्कम, इन्भेस्टमेन्ट र सेभिङमा के इफेक्ट गर्छ अरे है। बी नम्बरले त्यही त सोधेको, बी नम्बरले सोधेको त बुझ्यो नि। अटोनोमस सेभिङ चाहिँ बढेको अरे है। कतिले बढेछ भन्दाखेरि हेरौँ बी नम्बरमा, if autonomous saving increases by rupees 40। अब इन्क्रिजेस बाई र टूले पनि फरक पार्छ है। इन्क्रिजेस टु 40 भनिदिएको भए अघि हाम्रो सेभिङ कति थियो त? एक्चुअलमा सेभिङ कति थियो भन्दाखेरि सेभिङ भनेको चाहिँ -30 प्लस 0.4 Y थियो हो कि होइन, यति थियो। अब यो अटोनोमस सेभिङ भनेको यो चाहिँ 40ले बढ्यो भने यदि टूको ठाउँमा यहाँ चाहिँ बाई भयो, यदि यहाँ चाहिँ टू भइदिएको भए के हुन्थ्यो त? 240 भइदिएको भए यो 30 रुपियाँ हटेर यहाँ 40 प्लस 0.4 Y हुन्थ्यो टू भएको भए। 40 30मा चाहिँ 40 भयो भनेको टू भएको भए, तर बाई भनेको चाहिँ 40ले बढ्यो, अघि 30 रुपियाँ छ, अब 40ले बढ्दाखेरि कति हुने भयो त? 80 रुपियाँ, ए 70 रुपियाँ भयो भन्नु खोजेको है। बाई र टूमा फरक पर्छ ल। अब भनेपछि कति हुने भयो त? -30 plus 40 plus 0.4 Y गर्दाखेरि कति हुने भयो? 10 प्लस 0.4 Y हुने भयो। अब फेरि सेभिङ हाम्रो कति आयो त? 10 प्लस 0.4 Y आयो। भनेपछि अब फेरि के के निकाल भनेको छ त? नेसनल इन्कम हो, इन्कम, सेभिङ र इन्भेस्टमेन्ट यसरी गर्ने। अब इन्कम निकाल्नको लागि I equal to S गर्ने फर इन्कम है त। फर इन्कम, इन्कम निकाल्नको लागि के गर्नु पर्यो त? I equal to S गर्नु पर्यो। आई भनेको अघि कति छ त? इन्भेस्टमेन्ट 120 प्लस 0.2 Y, 120 plus 0.2 Y is equals to saving भनेको चाहिँ 10 प्लस 0.4 Y आयो अहिले नयाँ है, न्यू, ठिक छ। यो भनेको 120 माइनस 10 is equals to 0.4 Y minus 0.2 Y आयो। why is equals to कति आयो त? यो भनेको 110 हुन्छ, 110 डिभाइडेड बाई 110 हुन्छ यो भनेको। अनि 110 डिभाइडेड बाई अनि तपाईँको 0.2 गर्दाखेरि चाहिँ 550 आएको हो तपाईँहरूको। ल रुपिज 550 बिलियन। यो आएको बुझेन भने भन ल। अनि फर इन्भेस्टमेन्ट ए सेभिङ निकालौँ न पहिला। मैले फास्ट फास्ट गरिरहेको छु, बुझेन भने भन ल, मैले भनिरहेको छु बारम्बार, प्लिज डियर स्टुडेन्ट, बुझेन कि मलाई भनिहाल, फेरि भरे गएर चाहिँ के पढाइ पढायो भनी नहोस् के। न्यू यो सजिलो भएको भएर त्यो बच्चालाई चाहिँ तिमीहरूले त आफ्नो भाइ बहिनीलाई चाहिँ यही सिकाउने भएको भएर चाहिँ मैले अलिकति फास्ट भनिदिएको। अब सेभिङको लागि चाहिँ सेभिङ चाहिँ कति छ त भन्दाखेरि यहाँ 10 प्लस 0.4 Y, 10 प्लस 0.4 इन्टु 550 कति आउने भयो? 550 इन्टु 0.4 प्लस 10 गर्दाखेरि 230 आउने भयो, रुपिज 230 बिलियन। अब फेरि फर इन्भेस्टमेन्ट न्यू इन्भेस्टमेन्ट पनि नयाँ हेरौँ त के रहेछ भन्दाखेरि I is equals to 120 plus 0.2 Y छ, 120 प्लस 0.2 इन्टु 550, वाइ भनेको 550 आएको थियो होइन, 550 इन्टु 0.2 प्लस 120 गर्दाखेरि तपाईँको 230 आयो रुपिज। यो पनि कति नै आयो त? सेम आउनु पऱ्यो, 230 बिलियन है त। सेभिङ is equals to investment भनिसकेपछि I is equal to S भनेपछि आई जति हो एस पनि त्यति नै आउनु पर्यो, हो कि होइन? आई जति हो एस पनि त्यति नै आउनु पर्यो। बी नम्बर पनि सकियो। सी नम्बरमा के भनेको छ त डियर स्टुडेन्टहरू भन्दाखेरि what will be the effect, what will be the effect, C नम्बरमा चाहिँ what will be the effect, ए होइन भाइ म यहाँ पढाउँदैछु ल, यो क्लास सकिन्छ त म तिमीलाई फोन गर्छु है। ल, what will be the effect on income saving and investment MPS increases to 0.4, 0.5। अब एमपिएस भनेको चाहिँ कुन हो डियर स्टुडेन्टहरू? एमपिएस भनेको चाहिँ यहाँ हेर त, अघि बाई हुँदाखेरि यतिले यति भयो, अब चाहिँ टू हुँदाखेरि चाहिँ अघि जति थियो त्यसको साटोमा एमपिएस भनेको यो हो है। एमपिएस भनेको कुन हो रे? उयो वाइको अगाडिलाई एमपिएस भन्छ है। फेरि सुन, C equals to A plus BYD आउँछ हो, बिवाइडी, यो वाइडी भनेको वाइ भइहाल्यो, यो बी भनेको चाहिँ तिम्रो एमपिएस हो है, बी भनेको के हो? एमपिएस। अब यहाँ हेर त, यो अगाडिकोलाई चाहिँ एमपिएस भनेर भनिन्छ। के भनिन्छ अरे अगाडिको लागि? एमपिएस। अटोनोमस भनेको यो भयो, एमपिएस भनेको यो भयो। फेरि सुन, अटोनोमस यो, एमपिएस भनेको यो, ठिक छ। मैले यहाँ पनि टिक लगाएर राखिदिन्छु, यो अटोनोमस, यो भनेको एमपिएस है त, एमपिएस। ल अब 0.5 राख्नु पऱ्यो है त, टाइमै सक्यो डियर स्टुडेन्ट्स, यति गरौँ होला है त। सी नम्बरमा फेरि जोइन हुने हो, फेरि जोइन हुने हो, ल फेरि जोइन हुनु न, यो एउटा सकाइदिउँ है, के के गर्ने भन।